फाइनली रोयल इनफिल्डले आफ्नो क्लासिक 350 2025 को नयाँ लेटेस्ट अपडेटेड मोडललाई नेपालमा लन्च गरेछ, जसमा first time dual channel ABS पाउनुहुन्छ, एलईडी हेडलाइट पाउनुहुन्छ, नयाँ इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर र जे सिरिजको नयाँ BS6 FI engine पाउनुहुन्छ र अरू पनि टन्नै सानो ठुलो फिचर्सहरू पाउनुहुन्छ, जुन कि अपडेटेड चाहिँ एकदमै राम्रो छ र एकदमै राम्रो प्राइस पनि छ। सो भिडियो पुरै हेर्नुहोस्। आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु, यसमा के के नयाँ अपडेट पाउनुहुन्छ, फिचर्सहरू कतिको एड भएर आएको छ र सबभन्दा इम्पोर्टेन्ट यसको प्राइस, यो सबै फिचर्सहरू एड भएर पनि यसको प्राइस कति पर्छ नेपालमा। सो यो सबै आजको भिडियोमा डिटेल्समा जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोस् र भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। अब सबभन्दा पहिले लाइटिङ सेटअपबाट स्टार्ट गरौँ, किनभने लाइटिङ सेटअप चाहिँ अपडेट भइसकेछ। यसमा चाहिँ अब जुन पाइलट ल्याम्प छ यो चाहिँ एलईडीमा पाउनुहुन्छ र यसको जुन लाइटको भाइजर छ यो चाहिँ मेट ब्ल्याकमा पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै क्लिन लागिरहेछ। र यसमा चाहिँ अब लो बिम र हाई बिम दुईटै एलईडीमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ अपडेट हो, पहिले चाहिँ हेलोजनमा आउँथ्यो। र बिचमा चाहिँ रोयल इनफिल्डको लोगो पनि पाउनुहुन्छ, जुन कि आर लेखेर आएको छ। फ्रन्टबाट हेर्नमा एकदमै क्लिन र राम्रो लागिरहेछ हेर्नमा। र यसको जुन पछाडिको टेल लाइट छ यो पनि पछाडिबाट हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। यहाँ चाहिँ हेलोजन युज भए तापनि जुन यसको डिजाइन छ जुन राउन्ड सेपमा पाउनुहुन्छ, जसले गर्दाखेरि पछाडिबाट पनि हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। यसको जुन मेन हेडलाइट छ फ्रन्टको यो मात्र एलईडीमा पाउनुहुन्छ, अरू जुन साइड इन्डिकेटर छ या पछाडिको टेल लाइट छ यो सबै चाहिँ हेलोजनमै पाउनुहुन्छ। र अब यो बाइकको सबभन्दा ठुलो अपडेट या सबभन्दा ठुलो चेन्जिङको कुरो गर्नु पर्दाखेरि यसको इन्जिनमा पाउनुहुन्छ। यसमा चाहिँ अब 2025 को लेटेस्ट अपडेटेड इन्जिन पाउनुहुन्छ र यो पनि जे सिरिजकै इन्जिन हो। यसमा चाहिँ एक्ज्याक्ट 349 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ के अरे एयर कुलिङ सिस्टम सँगै आउँछ। इन्जिन चाहिँ एकदमै स्मुथ र रिफाइन भएको छ पहिलेको मोडल भन्दा, जसले गर्दाखेरि यसबाट चाहिँ माइलेज पनि पुरानो मोडल भन्दा चाहिँ हल्का बेटर पाउनुहुन्छ। पावर फिगरको कुरो गर्नु पर्दाखेरि पावर फिगरमा चाहिँ खासै धेरै चेन्जिङ चाहिँ पाउनुहुन्न। यस बाइकबाट पनि 20.2 PS को पावर प्रड्युस गर्छ 6100 आरपीएममा र 27 एनएमकै टर्क जेनेरेट गर्छ 4000 आरपीएममा, जुन कि पावर फिगर राम्रो छ। र यो चाहिँ टर्की इन्जिन हो। र माइलेजको कुरो गर्नु पर्दाखेरि यो इन्जिन टर्की भएकोले गर्दाखेरि चाहिँ खासै अरू बाइकहरू जस्तो माइलेज पाउनुहुन्न, बट यो चाहिँ नयाँ इन्जिन र स्मुथ इन्जिन भएकोले गर्दाखेरि यसकै प्रिभियस मोडल भन्दा चाहिँ बेटर माइलेज यसबाट पाउनुहुन्छ। यसबाट चाहिँ 35 देखि लिएर 40 सम्मको माइलेज पाउनुहुन्छ। यो चाहिँ कम्पनी क्लेम हो, बट रियल टाइम माइलेज चाहिँ यसबाट 35, 36 या 37 सम्मको माइलेज मजाले पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ 41 mm को मोटो खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ र यो चाहिँ कभर भएर आएको छ, जुन कि हेर्न सक्नुहुन्छ। सस्पेन्सन कभर भएर आएकोले गर्दाखेरि धुलो र माटोबाट चाहिँ सेभ हुन्छ, जसले गर्दाखेरि यो चाहिँ लङ टर्मसम्म चल्छ। र यसको फ्रन्टमा चाहिँ बडी पार्ट्समै यो डुअल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा एकदमै राम्रो र प्रिमियम लागिरहेछ। र झन् यसको मडगार्डको माथि चाहिँ डुअल टोनमा स्टिकर पनि पाउनुहुन्छ। यो चाहिँ स्काई ब्लू र यो चाहिँ नेभी ब्लूको कम्बिनेसनमा पाउनुहुन्छ, जुन कि यसो हेर्दाखेरि यो स्टिकर पनि राम्रो लागिरहेछ हेर्नमा। यसले पनि लुक्सलाई अझ इन्हान्स गरेको छ। र अब टायर सेटअपहरूको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमा चाहिँ 100/90 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 19 इन्चेसकै स्पोक व्हील पाउनुहुन्छ। यसमा चाहिँ अप्सन छ, हजुर चाहनुभयो भने यसमा चाहिँ एलो व्हील लाउन सक्नुहुन्छ, बट एलो व्हील लाउँदाखेरि चाहिँ एक्स्ट्रा पे गर्नुपर्छ। यो चाहिँ जुन स्पोक व्हील छ यो चाहिँ कम्पनी फिटेडबाटै आउँछ, जुन कि यसमा चाहिँ एक्स्ट्रा केही पनि पे गर्नु पर्दैन। र यसमा चाहिँ ठुलो खाले 300 mm को डिस्कको साइज पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा जुन एबीएस को रिङ छ यो पनि एकदमै ठुलो पाउनुहुन्छ। र यसमा चाहिँ first time dual channel ABS पाउनुहुन्छ। यसको फ्रन्टमा पनि एबीएस पाउनुहुन्छ र यसको रियरको व्हीलमा पनि एबीएस पाउनुहुन्छ, जुन कि चाहिँ फर्स्ट टाइम हो। योभन्दा अगाडि चाहिँ सिंगल च्यानल एबीएस मात्र पाउनुहुन्थ्यो क्लासिक 350 मा। र अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसको रियरमा 120/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 18 इन्चेसको स्पोक व्हील पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टबाट चाहिँ 1 इन्ची सानो रहेको छ रियरमा। र यसमा चाहिँ 270 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ, जुन कि नर्मली अरू बाइकको फ्रन्टमा हुन्छ, बट यसको रियरमा यति ठुलो डिस्क पाउनुहुन्छ र यसमा पनि एबीएस पाउनुहुन्छ। र यसको रियरमा डुअल हाइड्रोलिक अब्जर्भर्स पाउनुहुन्छ, जुन कि यो पनि मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो र क्वालिटी वाइज पनि राम्रो छ। यसको एक्जस्ट हेर्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो छ र यो बाइकमा चाहिँ सबभन्दा ठुलो एक्जस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो चाहिँ म्याट ब्ल्याकमा आउँछ, जुन कि हेर्नमा एकदमै राम्रो र क्लिन लागिरहेछ। र यो चाहिँ एकदमै ठुलो पाउनुहुन्छ, लगभग टायरसम्मै गएको छ, जुन कि डिजाइन र जुन क्वालिटी छ यो पनि एकदमै राम्रो छ। यो चाहिँ फुल मेटलमा आउँछ। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो पनि अपडेट भइसकेछ। यसमा चाहिँ अब सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ विथ क्रोम फिनिसिङ, जुन कि हेर्न सक्नुहुन्छ यो चाहिँ क्रोम एडिसन होइन। यसको जुन इन्स्ट्रुमेन्ट क्लस्टर छ यहाँ मात्र हल्का क्रोम फिनिसिङ पाउनुहुन्छ, नभए अरू कतै पाउनुहुन्न। र फिचर्सको कुरो गर्नु पर्दाखेरि यसको जुन स्पिडोमिटर छ यो चाहिँ एनालगमा पाउनुहुन्छ। अरू सबै जति पनि बेसिक इन्डिकेटर छ जस्तो कि न्युटनको लाइटिङ भइहाल्यो, चेक इन्जिन लाइट भइहाल्यो, एबीएस को लाइट भइहाल्यो र जुन ब्याट्री लेभल छ यो भइहाल्यो, यो सबै चाहिँ इन्डिकेटर सो हुन्छ। र अरू फिचर चाहिँ यसको डिजिटल मिटरमा देखिन्छ जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ first time gear indicator position पनि देख्न सक्नुहुन्छ। यसमा फ्युल गेज पाउनुहुन्छ डिजिटलमा, यसमा डिजिटलमा घडी पाउनुहुन्छ, ट्रिप ए ट्रिप बी यो सबै यसमा पाउनुहुन्छ र ओडोमिटर पनि यसमै पाउनुहुन्छ जुन कि हेर्न सक्नुहुन्छ। मिटर चाहिँ अपडेटेड रहेको छ बट अहिले पनि यसमा त्यस्तो हाईफाई कनेक्टिभिटी फिचर्सहरू चाहिँ अहिले पनि यसमा पाउनुहुन्न। र यसमा चाहिँ फ्युल क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि ट्याङ्कको डिजाइन देखि नै सक्नुभयो, हेर्नमा एकदमै राम्रो र प्रिमियम फिल दिन्छ। र यसको जुन सिट छ सिटको डिजाइन पनि राम्रो छ, रेट्रो क्लासिक लुक्समा पाउनुहुन्छ जुन कि हेर्नमा एकदमै राम्रो र युनिक लागिरहेछ। र सिटको क्वालिटी पनि बेस्ट छ। यो बाइकको जुन सिट छ यो एकदमै सफ्ट छ, जुन कि घन्टौसम्म बसेर कुदाउँदाखेरि पनि त्यस्तो दुख्ने समस्या चाहिँ आउँदैन। सो सिटको क्वालिटी एकदमै राम्रो छ र हेर्नमा पनि डिजाइन चाहिँ एकदमै युनिक छ। र सिटको हाइट चाहिँ 805 mm को पाउनुहुन्छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 170 mm को पाउनुहुन्छ। यो बाइकको वेटको कुरा गर्नु पर्दाखेरि यो बाइक चाहिँ हल्का वेटी हो, किनभने जुन रोयल इनफिल्डको बाइक हुन्छ यसको जुन बिल्ड क्वालिटी हुन्छ यो चाहिँ एकदमै बेस्ट हुन्छ, मेटल बिल्डमा हुन्छ, प्लास्टिक चाहिँ कम युज भएको हुन्छ, जसले गर्दाखेरि रोयल इनफिल्डको बाइक चाहिँ हल्का हेभी नै हुन्छ। र यसको वेट चाहिँ 195 केजीको पाउनुहुन्छ। टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट 120 देखि लिएर 125 किलोमिटरको बराबरको स्पिड पाउन सक्नुहुन्छ, जुन कि टप स्पिड पनि राम्रो छ। अरू स्पोर्टी बाइकहरू जस्तो चाहिँ टप स्पिड पाउनुहुन्न, बट 120 125 पनि राम्रो हुन्छ। र यसमा चाहिँ फर्स्ट टाइम चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि प्रिभियस मोडलमा चाहिँ चार्जिङ पोर्ट पाउनुहुन्थेन, जुन कि यो चाहिँ राम्रो अपडेट हो। यसमा चाहिँ 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ र यसमा साइड स्ट्यान्ड सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ। यसमा side stand cut off sensor पनि पाउनुहुन्छ, जुन कि स्ट्यान्डमा भएको बेला बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक बन्द हुन्छ। र यो बाइकको प्राइसको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ मल्टिपल्स भेरिएन्टहरू पाउनुहुन्छ। यसमा चाहिँ 7वटा कलर अप्सन पाउनुहुन्छ, जुन कि 7वटैको प्राइस चाहिँ डिफरेन्स छ। यो चाहिँ कमान्डो सेन्ड हो, जुन कि यसको प्राइस लगभग 5,66,000 जति पर्छ। यसो प्रिभियस मोडलसँग कम्पेयर गर्दाखेरि चाहिँ लगभग 10,000 जति मात्र इन्क्रिज भएको छ, बट जुन अपडेट पाउनुहुन्छ त्यो चाहिँ एकदमै क्लियर पाउनुहुन्छ। यसमा डुअल च्यानल एबीएस, नयाँ इन्जिन, नयाँ इन्स्ट्रुमेन्ट क्लस्टर र यसमा अरू पनि सानोतिनो फिचर्सहरू अपडेट भएको छ। सो 10,000मै यो सबै अपडेटेड फिचर्सहरू पाउन सक्नुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो र क्लियर हो। विश्वास नै भएको थिएन यति धेरै अपडेट दिएर पनि रोयल इनफिल्डले चाहिँ आफ्नो बाइकको 10,000 मात्र प्राइस इन्क्रिज गर्छ। सो यसमा चाहिँ 7वटा कलर अप्सन पाउनुहुन्छ, सबैको प्राइस चाहिँ डिफरेन्स छ। मैले चाहिँ 7वटै कलरको बाइकको चाहिँ मैले डिटेल्समा प्राइसिङ शुद्ध दिएको छु, जुन कि हेर्न सक्नुहुन्छ। यसमा तपाईँको फेभरेट कलर कुन हो र त्यसको प्राइस कति पर्छ जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। यो बाइक कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस् र यसमा जुन अपडेटहरू आएको छ यो चाहिँ कस्तो लाग्यो र तपाईँले चाहिँ कुन अपडेट मन पर्यो प्लिज यो सबै आफ्नो राय चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।